एउटा कोब्रा साँप जङ्गलमा जाँदै गरेको अवस्थामा एउटा आरीमा अलिकति ठोकेर उसको जिउबाट खुन निस्क्यो अरे। तब त्यसले यसो हेऱ्यो, अरे यसले मेरो जिउबाट खुन निकाल्ने भनेर गएर त्यो आरीलाई त्यसले बटाऱ्यो अरे क्या, त्यसले मार्नु खोज्यो अरे। अनि जति त्यसलाई बटार्दै गयो त्यति नै त्यसको जिउबाट खुन निस्केर त्यो चोटिलो हुँदै गयो अरे। अनि झन् रिस उठ्यो अरे त्यो देख्दाखेरि, त्यो साँपले झन् बेसी तागत लगाएर त्यो आरीलाई अझै मार्नु खोज्दाखेरि त त्यो साह्रो बेसी चोटिल भएर त्यसको बेसी शरीरबाट खुन निस्केको कारणले गर्दा त्यसको मृत्यु भएछ। अनि यहाँबाट एउटा कुरो बुझ्न सक्छौँ, धेरैचोटि हाम्रो अहङ्कार, हाम्रो रिसले हामीले ठिक प्रकारको काम नगर्दा, अरूलाई अनादर गर्दाखेरि साँच्चै हामी पनि त्यसको भुक्तभोगी, अर्थात् हामी पनि सजाय पर्न सक्छौँ, अर्थात् हामी पनि पतन हुन सक्छौँ भन्ने ठुलो सन्देश यहाँबाट बुझ्न सक्छौँ। फेरि मैले कुरा किन तपाईँलाई भने थाहा छ, हामीले हेर्दै थियौँ लगभग 2-3 साल अगाडि होला, कलकत्ताको ब्रिगेड मैदानमा पहाडको नेताले म यो जग्गामा दिदीको ब्लेसिङ्समा छु, जबसम्म राजनीति गर्छु तबसम्म दिदीको साथ दिन्छु, दिदीसँग नै म अघि बढ्छु भन्दै गरेको नेताहरू अनि पहाडमा उहाँ सरकारको ब्लेसिङ्समा आएको, जनताको ब्लेसिङ्समा नभएर सरकारको ब्लेसिङ्स भएको कारणले गर्दाखेरि यहाँनिर बोल्ने नेताहरूलाई, विपक्षीहरूलाई टोक्छु भनेर पनि धम्की दिनुहुन्थ्यो। अनि उहाँसँग हिँड्नेहरूकोमा तागत पनि धेरै नै थियो। कतिजनाले त पत्रकारलाई कुट्थ्यो, खुलेआम घरमा बोल्नेहरूलाई गएर नेताहरूले धम्की पनि दिन्थ्यो, पुलिस प्रशासनको धम्काइहाल्थ्यो, हेपिहाल्थ्यो, मानिसहरू बोल्न डराउँथ्यो। अनि पहाडमा इन्टरलोकेटर पनि आएको देखेको थिएँ। अनि केही राम्रो शिक्षित, ज्ञानी, बुद्धिमानी नेताहरूले हाम्रो नेताले कहाँ उसलाई भेट्न जान्छ, ऊ त हाम्रो नेतालाई पो भेट्न आउनुपर्छ त भनेर ठुलो ठुलो मजा मजाको भाषण दिँदै गरेको पनि सुन्दै थिएँ। अनि फेरि देखेका थियौँ त्यो नेताहरूले बार बार युवाहरूलाई अनादर गर्नुभयो। त्यो नेताले हमेसा युवाहरू उहाँको निम्ति झन्डा पक्रिने, दुईवटा कामको कमिसन दिँदाखेरि खुसी हुन्छ युवाहरू भनेर युवाहरूलाई कहिले कुनै जग्गा पनि उहाँले मौका दिनुहुन्थेन। अनि उहाँसँग सीमित एउटा टिम हुनुहुन्थ्यो, व्यापारी वर्ग अनि केही पुरानो नेताहरू दोहोऱ्याएर यति भए मलाई पर्याप्त मात्रामा पुग्छ, सरकारको ब्लेसिङ्स मसँग छ भने ठुलो अहङ्कार बोकेर हिँड्नुहुन्थ्यो उहाँ। देख्दै थियौँ हामीले बङ्गालका ठुलो नेता भएर उहाँको दिदीको भाइले खुब प्रचार गरिहिँड्नुहुन्थ्यो। सिलगढीतिर आउँदाखेरि बाटो खाली हुन्थ्यो, कसैलाई देख्नु भेट्नु पनि पाउँथेन उहाँलाई। त्यस्तो व्यक्तिले मान्छेले अन्डा हिर्काउँदै गरेको देखेको थिएँ। अनि धेरै मात्रामा उहाँको दिदीको पनि धेरै अहङ्कार थियो। त्यो अहङ्कारको पतन हामीले बङ्गालमा पनि भएका देख्यौँ भने यहाँ पनि रहिरहेको नेताहरूको अहङ्कार चाहिँ पतन भएको देख्यौँ। किनभने यहाँको नेताहरूले कहिले पनि जनतालाई भन्नुहोस्, कहिले पनि युवाहरूलाई उहाँले धन्यवाद पनि भएन अनि राजनीतिमा मौका पनि दिनु भएन। उहाँसित अहङ्कार भनेको त्यो टोक्ने अहङ्कार बोक्नुहुन्थ्यो। जसरी त्यो साँपले आरीलाई चाहिँ यसलाई म मार्छु भन्ने हिसाबले तागत लगाउँदाखेरि आफै चोटिल भएको जस्तै साँच्चै त्यो नेताहरू हिजो अस्ति होला इन्टरलोकेटरलाई गएर भेट्दै गरेको देख्दै थिएँ। अनि देख्दै थिएँ उहाँको अझै ठुलो अहङ्कार। चुनाव सके केही दिन बाद भन्नुहुँदै थियो पहाडमा सबसे ठुलो मेजोरिटी भएको पार्टी हामी हो भन्दै गर्नुहुन्थ्यो उहाँहरूले। अनि हेर्दैछु रात दिन रात दिन रात दिन उहाँहरूको जनताले साथ छोडिरहेको, पञ्चायत समितिले साथ छोडेको, पञ्चायत मेम्बरहरूले साथ छोडेको, सभासदहरूभित्र पनि डिस्प्युटेडहरू धेरै मात्रामा हामीले सुनिरहेको थियौँ। यहाँबाट एउटै कुरो बुझ्नुपर्छ नेताहरूले कि जसरी त्यो साँपले अहङ्कार गर्दा आफै नष्ट भएको छ नि, त्यसरी नै ती नेताहरू पनि पहाडबाट आफ्नो अहङ्कारले युवाहरूलाई अनादर गरेको कारणले गर्दा अरू जनताको कामै छैन, मसित व्यापारी र मसित सरकार भए पुग्छ भन्ने अहङ्कारले नष्ट भएको ज्वलन्त उदाहरण हामीले तत्काल पहाडमा देखेका छौँ। अनि यस्तो व्यक्तिहरू अझै पनि नजन्मोस् भनेर हामी सबैलाई निवेदन पनि गर्न चाहन्छौँ। हामी एउटै कुरो भन्न चाहन्छौँ, जो तपाईँको दुःखमा साथ दियो नि तिनीहरूको मूल्याङ्कन गर्नु सिक्नुपर्छ। हामीले बार बार भन्दैछौँ, अब पालि युवाको, युवा कस्तो नेतृत्व गर्ने त, युवाले को राजनीतिक रूपरेखा कस्तो हुनुपर्ने त, फेरि त्यस्तै कि पैसावाला पैसावाला चेप्ने, फेरि त्यस्तै कि व्यापारी व्यापारी चेप्ने, फेरि त्यस्तै कि मसित मन मिल्ने मात्रै चेप्ने, काम गर्नु सक्ने, खट्ने, बोल्नु सक्ने, खेल्नु सक्ने, कुद्नु सक्नेको आफ्नो इज्जत दिएर आफ्नो मूल्याङ्कन गरेर खुलेआम उहाँलाई राजनीति गर्ने क्षमता प्रदान गर्ने त्यो निर्णय तपाईँ हाम्रोमा छ। यो कुरो पनि भन्न चाहन्छौँ नेतृत्वहरूलाई, हरेक पहाडको जुनसुकै राजनीतिक पार्टी होस्, अहङ्कार नराख्नुहोस्। अहङ्कारले घटनाघाटको बनाउँछ। अहङ्कारले कलकत्तामा हामीले देख्दैछौँ अन्डा खाएको। अझै पहाडको नेतृत्वहरू खुसी हुनुपर्छ। पहाडमा भाजपादेखि बसेको राजनीतिक विपक्षको राजनीतिक पार्टी खुसी हुनुपर्छ कि पहाडमा एउटा असल नेतृत्व युवाहरूको आगमन भएको छ, युवाहरूको असल नेतृत्व सुरु भएको छ कि भ्रष्टाचारी खुलेआम पहाडमा देख्दाखेरि पनि खुलेआम यता रेसोर्ट उता रेसोर्ट, यता प्रपर्टी उता प्रपर्टी थुप्रेको हामी देख्दा देख्दा पनि कोही व्यक्तिले ती व्यक्तिहरूलाई ढुङ्गा हान्नु, एउटा अन्डा हान्न दिएका छैनौँ। हामीले एउटा संस्कारी पहाड, पहाडमा युवाको नेतृत्वमा बनाउँदै गरेको हामी अभियानमा छौँ, गर्व गर्छौँ। अब साँच्चै युवाहरू अघि आउँदैछ, युवाहरू पहाड बनाउन लागिरहेछ, पहाड बचाउन लागेको छ। फेरि ती साँप जस्तो अहङ्कारी भएर आडीलाई मार्न खोजेको जस्तै हामीले फेरि त्यस्तो अनादर अरूलाई गऱ्यौँ भने फेरि सबै युवाको नै पतन हुनसक्छ। त्यसैले युवाहरूकोमा एउटा परिवर्तनशील विचारधारा आउनुपर्छ, शिक्षित युवाहरू राजनीतिमा आउनुपर्छ, हरेकको मूल्याङ्कन गर्नु सक्नुपर्छ अनि पहाड बचाउनुपर्छ। लामो समयदेखि पहाडको इज्जतलाई चाहिँ सत्तामा बस्ने व्यक्तिहरूले सत्ताको दुई पैसाको उपभोग गर्नको निम्ति आफ्नो स्वार्थ र आफ्नो मोज मस्तीको निम्ति पहाडको गरिमालाई तृणमूलको हातमा बेचेको थियो। हाम्रो गोर्खाहरूको टोपी लामो समयदेखि यहाँको नेताहरूले ममता ब्यानर्जीको झोलामा बन्धकी राखिदिएको थियो। हाम्रो आफ्नो इज्जत थिएन, हाम्रो गोर्खाहरूको स्वाभिमान थिएन। यहाँ आउँदाखेरि जिटिएका प्रमुखहरूलाई पनि उहाँको सिक्युरिटीले खेदाउँदै गरेको, एउटा एमपीको सिक्युरिटीले खेदाउँदै गरेको हामीले प्रत्यक्ष रूपमा पहाडमा देखेको थियौँ। अनि हाम्रो क्षमताहरू, हाम्रो अधिकारहरू सबै टिएमसीको हातमा बेचेको थियौँ, तपाईँ हामीले देखेका थियौँ। आज हामी गर्व गरेर भन्दैछौँ, हामीले युवाहरूको नेतृत्वमा पहाडले आफ्नो इज्जत भन्नुहुन्छ, पहाडले आफ्नो शान भन्नुहुन्छ, पहाडले आफ्नो अधिकार भन्नुहुन्छ, फर्काएर ल्याउने प्रयासमा छौँ। अनि हामी फेरि पनि युवाहरूलाई यही भन्न चाहन्छु, अहङ्कार रहित भएर, घमण्ड नगरिकन युवाहरूलाई समेटेर बेरोजगारी समस्यालाई अन्त गर्दै, युवाहरूलाई मौका दिँदै, पहाड बनाउँदै, चिया श्रमिकको मुहारमा खुसी दिँदै, हाम्रो टुरिज्मलाई बचाउँदै, हाम्रो एजुकेसनलाई बचाउँदै, खटी खाने, डेली खटी खाने मजदुरहरूको मुहारमा नि खुसी दिने प्रयास गर्दै पहाड बनाउँ भनेर सम्पूर्ण युवाहरूलाई म आवेदन पनि गर्न चाहन्छु। र फेरि त्यस्तै चतुरे चोरहरू, चनाखोहरू, जातिलाई बेच्नेहरू, आन्दोलनलाई निमटन्न पार्न खोज्ने दलालहरू फेरि गोर्खा जातिलाई खाडलमा हाल्नलाई कता कता लाइनअप गरेको हामी सुन्दैछौँ। सम्पूर्ण पहाडको जनता, सम्पूर्ण पहाडको नेतृत्व होसियार बसौँ।